हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि welcome back to my channel. अनि आज चाहिँ भर्खर ड्युटीबाट आएर भेजिटेबल सुप बनाएर खान लागेको। यहाँनिर टोमेटो, हरियो खुर्सानी, स्पाम अनि टोफु, त्यो चाहिँ यहाँनिर च्याउ छ अनि बोक्चोय पनि छ हाम्रो यसमा। बोक्चोय र कोङनामुल होइन, भटमासको द्वारा कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला। सुन्तला कोरियाको के भन्छ जेजुदोमा फलेको सुन्तला होइन यो।
बास्ना
कस्तो पातलो छ हौ यसको स्किन।
यस्तो स्किन पातलो भएको त राम्रो हुन्छ होइन।
बास्ना चाहिँ ठ्याक्कै मलाई ठ्याक्कै हाम्रो घरतिर फलेको सुन्तला जस्तो लाग्छ क्या यसमा।
बास्नाले चिन्छ नि त बनाएको
कत्रो ठुलो छ क्या छनु पनि दाना पनि हल्ला पो। तिमीले पनि तासिदिउँ।
कस्तो चिसो हावा चलेको बाफ्रे
तिमीले रगत बनाएको।
जहिले यस्तो खालको खाना खाँदा वाक्क लागेर नि।
न यो पनि हाफ हाफ खाऊँ, यो पनि हाफ हाफ खाऊँ। खाऊ है। मिठो रहेछ।
हाल्लाबोल भएर पनि ठिकठाक भएर होला।
10,000को छ दाना,
त्यो पनि एउटा त बेचेको खाने।
एउटा कुहिहालेछ। खोइ खाऊ।
भइसक्यो हौ यो।
त्यो दुइटै खाऊ।
कत्रो कत्रो हो दाना चाहिँ।
यो चाहिँ अलिक बरु यो पो मिठो रहेछ।
जुसी रहेछ जुसी।
यो सुकेको छ।
यो चाहिँ सुकेको छ यो चाहिँ।
त्यही त, यो चाहिँ जुसी छ क्या। यो र त्यो एउटै हो क्या।
तपाईँको पर्सि पनि डेल्टा जाने हो र? वे अन्त त हारेकै तर सबै।
यहाँ रेडी भइसक्यो हाम्रो इन्ग्रिडियन्ट चाहिँ। थप्नु बाँकी छ चाहिँ बक्चोय र भटमासको द्वारा। चिसो हावा चलिरहेको छ बाहिर। ल गाइज, हाम्रो चाहिँ सुप बन्दैछ है अब। कति धेरै भयो होइन।
टोफु।
बक्चोय त भरे हाल्ने होला होइन भटमासको द्वारा।
अड्कलै पो नमिल्ने रहेछ हौ।
सुँगुरको धुलो है यो चाहिँ। यो चाहिँ मसिनो नपिसेर खाने। बाहिर चाहिँ आज एकदमै चिसो छ वेदर, अलिअलि पानी पनि पर्दैछ, यस्तो देखिरहेछ होइन। यहाँबाट धमिलो देखिरहेको छ क्या दिनै आज अँध्यारो छ। हिउँ देखाएको थियो खासमा, तर हिउँ चाहिँ परेन आज, पानी चाहिँ पऱ्यो, अलिअलि परिरहेछ। चिसो लास्टै चिसो हावा चलिरहेछ बाहिर। ए भएकोभित्र टोफु हो है यो चाहिँ साथीहरू, टोफु पनिर जस्तै देखिने क्या हेर्दा चाहिँ है।
कति रहेछ
रेडी हुन आँट्यो अब त। ल हाम्रो चाहिँ सुप रेडी भयो, अब खानु लागेको। यस्तो भएको छ सुप चाहिँ, बोटको भरिभरि भयो, पोखिरा जस्तै भयो। यो चाहिँ आमाको अचार, डल्लेको पेस्ट, यो चाहिँ ब्रेड हो। सुप चाहिँ मात्र अलिक हुँदैन कि भनेर ब्रेड खानु आँटेको। आऊ नबिना।
खुर्सानी।
ल
यो के भन्छ?
देखिँदैन, अलिकति छाता चाहिँ देखिँदो रहेछ, केही नै हुँदैन। म त चाख्छु है पहिला। ल सुरु गरौँ है त हामी चाहिँ सुप खान। थोरै, तर पिरो त पिरै छ अलिकति, त्यत्रो भयो। अस्तिको लास्ट टाइम धेरै पिरो भएर नि मिठो भएछ, नुन ठिक्क भएछ।
तर यो फोन चाहिँ
पहिला अलिकति सुप पिउनु पऱ्यो। यो अचार हालेपछि अलिकति टेस्ट नै कस्तो अर्कै बनाइदिन्छ है।
अकबरीको टेस्ट।
अकबरीले।
पान खाम पान।
थुक्पाको झोल पो याद आयो क्या सुपले त नि।
नुडल्स खाएको थुक्पा भइहाल्थ्यो। मैले कोरियन सिक्दामा राइस नुडल देखाएको छैन क्या मार्टमा, नभए त्यस्तैलाई हालेर यहीँ नुडल हाल्यो भने ठिक्क हुन्थ्यो।
हाम्रो स्टाइलको मालाथाङ हो यो चाहिँ, चाइनिज डिस। तपाईँहरूलाई कसलाई यस्तो खालको सुप मनपर्छ कमेन्ट गर्नुहोस् है। अरे क्या भ्युज नै नहुने च्यानल, सब्सक्राइब नै गरिदिँदैनन्, भ्युज नै आउँदैन।
दुःखी स्वर के पो छ त नि फेरि यता।
गरिब च्यानल हो यो, गरिब च्यानल। भिडियो जतिवटा अपलोड गरेको छ त्यतिवटा लाइक पनि आउँदैन। टपमा भएर होला है यति धेरै आवाज आउने क्या हावाको। तल तल गयो भने त्यति धेरै चलिरहेको हुँदैन नि त हावा।
सोरी उचाइमा भएर।
कति छिटो सेलाएछ नि ब्रेड त।
अघि फारो निकाल्दाखेरि चाहिँ सफ्ट थियो। तातो खाएर होला उब्बो भयो नि कोठा।
अझै झर ह्याम मलाई फ्राई गरेर खानु मन लागेको छ।
यो वाला मिठै रहेछ नि अस्तिको लन्चन मिटभन्दा चाहिँ।
धेरै भयो नि हामीले ह्याम फ्राई गरेर नखाएको। ह्याम फ्राई गरेर रामेनसँग मिठो हुन्छ। अप्ठ्यारो भएको खानु।
खुर्सानी अलिकति खानु मन लागेको छ, तर डर लागिरहेछ।
खाऊ न अनि।
पेट फुलेर फेरि कम्ता हुन्छ अनि।
मलाई त्यस्तो पिरो त भएन, तर खानु मन लाग्दैन। ठिक्क छ।
मिनी कस्तो दसक्क भएछ हौ।
पसिना।
अलिकति खानु होला। दुम्बु यो खालको चाहिँ ठिकै हुँदो रहेछ नि, अर्को खालको अलिक
प्लात्त हुने नि। अनि यस्तै हो।
यहाँ चाहिँ छैन, स्पाम मात्रै छ।
यहाँ चाहिँ घट्छ नि त पकाउँदा, यसमा घट्दैन। मुखमा घाउ आएर बिजोग छ। फिनिस। उ त्यो पाङ खाऊ अब ठिक हुन्छ, मुखलाई मिठो हुन्छ। ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ। सुप पनि, ब्रेडको प्लेट पनि खाली, सुपको प्लेट कचौरा पनि खाली, सबै खाइसक्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि आउनेछौँ। आजलाई चाहिँ बाई by.
Bye Bye.
Please subscribe गरिदिनु ल सबैजनालाई, हेरेर नछोड्नु है त्यत्तिकै।